त्यही त यो मुलुकमा राजनीतिक परिवर्तन गर्नका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरूको भूमिका छ। त्यो भूमिकामा रहेका नेताहरू थुप्रै त्यहाँ इमान्दार नेताहरू पनि छन्, जीवन केवल राजनीतिमा सकेका पनि छन्, कहीँ केही सुविधा नपाएर अहिले पनि पीडादायी अवस्थामा पनि छन्। तर केही व्यक्तिका कारणले यी पुराना राजनीतिक दल सब बर्बाद भयो भन्ने स्थितिमा मुलुक पुग्यो।
यस्तो छ, यो तपाईँले सही कुरा, राम्रो कुरा गर्नुभयो। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा होनहार मान्छे सबै त्यहीँ छन्। अब के भन्नु पर्यो भने उहाँहरूलाई के भन्नुपर्छ मन छ भने, यदि उहाँहरू होनहार हुनुहुँदो रहेछ भने, बाहिर देखिएको जस्तै उहाँहरूको भित्रको पनि चरित्र त्यस्तै हो भने, उहाँहरूको इच्छा पनि देशकै लागि राम्रो काम गर्ने, भ्रष्टाचार नगर्ने, सुशासन कायम गर्ने यदि हो भने उहाँहरूले चाहिँ चटक्क त्यहाँबाट विद्रोह गरेर अर्को अवस्था सिर्जना गर्नु पर्दैन, त्यस्ता व्यक्तिलाई नेतृत्वबाट हटाउनु पर्दैन। जब हटाउनु उहाँहरू लाग्नुहुन्न, खड्गप्रसादभन्दा, प्रचण्डभन्दा, शेरबहादुरभन्दा बेइमान नालायक उहाँहरू हो। उहाँहरू होनहार भनेर तपाईँ अब भन्न छाड्नुहोस्, मेरो विचारमा तपाईँलाई पनि सल्लाह छ। उहाँहरू बेइमान हो, सबभन्दा बढी बेइमान। खड्गप्रसाद ओलीभन्दा त्यहाँभित्रका होनहार देखिएकाहरू बढी बेइमान हो। यदि उहाँहरू असल हुनुहुन्थ्यो भने देशलाई यस्तो अवस्थामा पुर्याउने व्यक्तिलाई दण्ड उहाँहरूले दिनुपर्ने हो नि। जनताले दण्ड दिँदा पनि उहाँहरूले संरक्षण गरेर भन्नुभएको छ। अहिले जनताले त दण्ड दिइसके, सडकबाट लखेटिसके, हेलिकप्टर चढेर भाग्नु पनि गराइसके, तर उहाँहरूले जोगाइरहनु भएको छ अहिले पनि, उहाँहरूले अध्यक्ष मानिरहनु भएको छ अहिले पनि, उहाँहरूले कारवाही गर्न चाहिरहनु भएको छैन। हाम्रो महान नेता खड्गप्रसादै हो भनिरहनु भएको छ। भनेपछि खड्गप्रसादभन्दा अपराधी उहाँहरू हो।